जुन खोलाको विष्णुमती खोलाको किनारमा बस्दै आउनु भएको रहेछ, सानो यहाँ बस्नु थाले।
50, 51, 52 वर्षको।
52 वर्ष तपाईँहरू यहीँ बस्नु भएको छ?
यहीँ बसेको।
भन्दै हुनुहुन्थ्यो पहिला पनि लाउरोलाई भोट दियो, हामीले भोट दिनुभएको हो बालेनजीलाई?
दिएको।
तर तपाईँको
अनि फिर्ता माग्छु यसैले।
अब यसैले हान्ने बालेनजीलाई तपाईँहरूले त ढुङ्गा हानेर लखाट्नुभयो, त्यसपछिको के छ अहिले यहाँ अवस्था?
अब रातभरि सुतिएको छैन, रातभरि ड्युटी गरेको।
रातभरि के फेरि डोजर आउँछ कि भनेर ड्युटी बस्नु?
त्यही हो।
हातमा मैले लट्ठी देखिरहेको छु बुवा।
हजुर।
फेरि डोजर आउनुभयो भने त्यही तरिका त्यही ढुङ्गा हान्नुहुन्छ होइन त?
हान्छु, काट्छु। अब त हिजो त ढुङ्गा मुढा मात्रै गर्यो, अब त बन्चरेले हान्छु।
बन्चरो राखिराख्नु भएको छ घरमा?
राखेको छु।
अहिले त बोक्नु भएको छैन।
अब बोक्नुपर्छ नि, आयो भने तुरुन्तै यहीँ बस्ती हो, यहीँबाट ल्याउँछु, हान्छु।
कति वर्षदेखि यहाँ बस्दै आउनुभएको छ हजुर?
16-17 वर्ष भइसक्यो।
तपाईँ मात्र बस्ने हो कि यहाँ सबै परिवार?
छोराछोरी पनि यहीँ हो।
छोराछोरी कतिजना?
5वटा।
तपाईँको पहिलाको घर चाहिँ कता भयो?
मेरो पहिलोको घर धनुषा हो।
अहिले धनुषामा के के छ तपाईँको?
मेरो केही छैन, म नगरिकता दिन्छु, मेरो नाउँमा केही कहीँ छैन। खोज विचार गरौँ, यहाँको नगरपालिका, यहाँको बालेन शाह, यहाँको पुलिस प्रहरी सबै, हाम्रो केही छँदैन।
लामो समय 17 वर्षदेखि यहाँ बस्दै आउनुभएको छ। हिजो राति डोजर चलिसकेपछि चाहिँ के भयो यहाँको अवस्था? त्यसपछि तपाईँहरू सुत्नु भएन भन्नुभयो।
हामीहरूले सुते छैन, 3वटा आगो बालेर हामीहरू ड्युटी गरेको छौँ।
तपाईँ बुढो मान्छे, दारी फुलेको छ, कति वर्ष पुग्नुभयो?
म 11 साल दोस्रो महिनाको हो।
11 ठाउँका सुकुम्बासी साथीहरू यहाँ आउनु भएको?
64वटा बस्ती छ हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुरमा।
हजुर।
सबै ठाउँको हाम्रो साथीहरू आएको छ हाम्रो।
ए, उहाँहरूलाई तपाईँले खुवाउनु भएको खाजा?
हामी सबै मिलेर खुवाएको।
जस तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ, खबरदारी गर्दै हुनुहुन्छ।
तयार छु, हामी तयार छु। अहिले भन्यो भने हामीलाई लाल पूर्जाको सहितै लगेर राखिदियो भने हामी बोरा बिस्तारा बालबच्चाको लिएर हामी त्यही ठाउँमा जाउँला। यहाँ हामीलाई लोभ छैन।
ज्यादती हो नि, नगरपालिकाको ज्यादती होइन। काम गरी खाने मान्छेको त्यसरी फुटाइदिनु ज्यादती हो नि, नगरपालिकाको ज्यादती होइन। काम गरी खाने मान्छेको त्यसरी फुटाइदिनु, खोसेर ल्याएर अनि फुटाइदियो क्या त खताल खाली। ज्यादती हो नि, नगरपालिकाको ज्यादती होइन। काम गरी खाने मान्छेको त्यसरी फुटाइदिनु।
भिजेको पात पातमा निसातको।
वर्षौं वर्षदेखि गरिब तथा मूलवासी मतवालीहरूलाई विकेन्द्रीकृत बनाउँदै, विकेन्द्रीकृतको फाइदा लिँदै, सत्ता र सरकारबाट वञ्चित गर्दै मुठीभरिका सरकार, सत्ता र नगरले नेपाली जनताप्रति ज्यादती बढाउँदै आइरहेका छन्। नेपाली जनतामाथि ज्यादती बढाउँदै गइरहेका छन्।